यथार्थ धरातलमा चाहिँ पुगेको छैन। धरातल यस्तो किसिमको छ कि ती कार्यकर्ताहरू पनि जान नसकिने अवस्था अहिले कस्तो जनताको बिचमा, किन भन्दाखेरि जनताले गाली गरेर कहीँ कहीँ चाहिँ धेरै ठाउँमा गाली पनि गरेर ल्याएको छ।
ए जनताको बिचमा।
किन भन्दाखेरि 33-34 वर्ष उहाँहरूलाई दिइसक्यो, केही नपाएपछि जनता चाहिँ निराश भएपछि उहाँहरू भोट माग्न जाने ठाउँमा जनताहरूले अब एमालेको उम्मेदवारलाई पनि गाली गरेछ, काङ्ग्रेसलाई पनि गाली गरेछ, तपाईँको माओवादीलाई पनि गाली गरेछ, सबैलाई राप्रपा सबैलाई गाली गरेको छ।
राप्रपा, रासपा
यथार्थ चुनावी परिस्थिति यो कीर्तिपुर नगरपालिकाले एक किसिमको 84लाई नयाँ सन्देश, मलाई लाग्छ 84मा पार्टीहरू सायद 25% अहिलेको उहाँहरूको सिट आउँछ कि आउँदैन।
नयाँ सन्देश दिन्छ।
यथार्थ सामाजिक रूपमा यो तपाईँहरूले एउटा अध्ययन गरे पनि हुन्छ, यो सर्वे गरे पनि हुन्छ। भने यो 60वटा पार्टीको मलाई लाग्छ धेरै आय चाहिँ 8-9 हजार भोट, त्यो सबैको जोडेर त्यो 25,000 खस्यो भने तपाईँको 66% भोट चाहिँ स्वतन्त्रलाई खस्छ।
तपाईँ एकदम चुनावी दौडमा हुनुहुन्छ होइन? अरू अरू पार्टीहरूले पनि आफ्नो क्यान्डिडेट तयारी पारिराखेको अवस्था छ। अहिले घर दैलो तपाईँले गरिरहनु भएको छ। अहिले चाहिँ जनताले के प्रतिक्रिया दिइराखेको छन् नि त?
यदर अब सबैलाई नमस्ते। अब यो 16 गतेको चुनावको घर दैलोको सवालमा अब अस्तिसम्म धेरै चाहिँ मान्छेमा त्यतिको चुनावको चाहिँ खुल्दुली नभएको। अब यो थोरै तिहार लगतै एक किसिमले एमाले आफ्नो उम्मेदवार घोषणा गरेपछि, सुरेन्द्र मानन्धर घोषणा गरेपछि एक किसिमको चुनावी माहौल चाहिँ थोरै तातिएको छ।
सुरेन्द्र मानन्धर होइन?
तर पनि त्यो जनतामा त्यतिको इन्ट्रेस्टको किसिमले चाहिँ छैन। पहिला जस्तो चाहिँ यो चुनाव भनेपछि एउटा जनतामा उत्साह हुन्थ्यो, त्यो सबै घर घरमा सबै मान्छेहरू आफ्नो चाहिँ ग्रुपको चाहिँ चुनावमा चाहिँ उहाँहरू कुरा गर्ने, प्रचारमा लाग्ने त्यस्तो धेरै हुन्थ्यो। तर अहिलेको सवालमा त्यो यो के होला त्यो थाहा भएन। अब नेपाली काङ्ग्रेसको आजसम्म चाहिँ उम्मेदवारी घोषणा गर्न सकेको छैन र त्यस कारणले पनि सायद चुनावी माहौल कीर्तिपुरमा जति तातिनुपर्ने हो, पहिला जस्तो हुनुपर्ने हो, त्यस्तो चाहिँ धेरै नै कम। पहिलाको चुनावको हेर्दाखेरि, वातावरण हेर्दाखेरि अहिलेको चुनावमा थोरै चिया पसलमा मात्र गफ छन् र अरू ठाउँमा त्यत्तिको मान्छेलाई चासो छैन, कहीँ कहीँ भेटघाट हुँदाखेरि मात्र गफ छन्। र अहिले कस्तो भन्दाखेरि एक किसिमको त्यो जनताहरू चुनाव भनेपछि अब धेरै उहाँहरूले चाहिँ भोट खसालिसक्यो। त्यो पार्टीहरूलाई भोट खसाल्दाखेरि जुन चिज उहाँहरूले त्यो आशा गरेको थियो कुनै पनि चिज पुरा नभएपछि जनताहरू एक किसिमले यो चुनावदेखि एउटा दिक्क भएको छ। तर थोरै यसपालि निराशा छन्।
निराशा छ।
तर थोरै हामी पनि त्यस चुनावमा चाहिँ सहभागी भएको कारणले एउटा जनतामा एक किसिमको आशा भएको मान्छे भएको कारणले, नत्र हामी यो पालि भोटै खसाल्न नजाने उहाँहरूको चाहिँ धेरैको चाहिँ त्यस्तो चाहिँ कुरा सुनेको हो। तर अब हामी पनि त्यसमा उठेको देखेर अब हामी तपाईँको लागि चाहिँ यो भोट खसाल्न आउँछौँ भन्ने एउटा जनताको धेरैको मैले यो चाहिँ चुनावी क्याम्पेनिङमा जाँदाखेरि पाएँ। त्यसकारण अब आजसम्म काङ्ग्रेसको चुनाव उम्मेदवार घोषणा नभएको कारणले भोटको स्टाइल पनि क्लियर भएको छैन। जस्तै एमालेको घोषणा गरियो, एमाले किट्टा काट भएको छैन।
अथवा किता काट भएको छैन।
जस्तै एमालेको चाहिँ किट्टा काट भयो, एमालेको उम्मेदवारलाई कतिले एमालेको कार्यकर्ताले दिन्छ, कतिले एमालेको कार्यकर्ताले नदिने, अहिले बिस्तारै उहाँहरू चाहिँ खुलाएर आइरहेका छन्। जनताको सवालमा चाहिँ हजुरको कस्तो भयो भन्दाखेरि एक पक्ष ढङ्गले नै योपालि स्वतन्त्र हामी कोही पनि जनता, मलाई लाग्छ 95% जनताले योपालि कसैले पनि पार्टीलाई नदिने, कुनै पार्टीलाई उहाँहरू पार्टीदेखि एक किसिमको वाक्क दिक्क नै भएछ हजुर।
कुनै पार्टीले नदिने वृत्तिष्णा।
ब्रिटिसमा यो कस्तो भन्दाखेरि मैले त्यसै बोलेको होइन कि यो चुनावी जुन म चाहिँ जाँदाखेरिको यथार्थ रिपोर्ट हजुरहरूलाई, अनि यो एक किसिमको चाहिँ कार्यकर्ताहरूमा के छ भन्दाखेरि पार्टीको कार्यकर्ताहरूमा पनि यो हाम्रो गुट पर्यो भने चाहिँ हामी यो चुनावमा चाहिँ हामी खट्ने हो, यदि हाम्रो गुट परेन भने हामी सबै तपाईँलाई नै दिने भन्ने चाहिँ काङ्ग्रेसको पनि, एमालेको पनि, इभन माओवादीको पनि सबैको कस्तो भन्दाखेरि उहाँहरूको कस्तो भन्दा पार्टी नभएर गुट चाहिँ भएको भने एउटा चाहिँ उहाँहरू आफैले त्यसलाई चाहिँ स्पष्ट गर्दै, जस्तै अब काङ्ग्रेसमा चाहिँ 11 जना चाहिँ सिफारिस भएको छ।
काङ्ग्रेसको त्यस्तो छ,
त्यो 11 जना सिफारिस भएकोमा अहिले आएर चाहिँ उहाँहरूको चाहिँ 3 जनाको नाम, 4 जनाको नाम चाहिँ अलि चाहिँ हाइलाइट भइरहेका छन्।
हाइलाइट भएको
त्यो पनि उहाँहरू अस्ति चाहिँ प्रकाशमान आएपछि त्यहाँ 26 गते अथवा 25 गते निर्णय नै हुन्थ्यो भनेको उहाँहरूले। तर त्यहाँ पनि उहाँहरूको चाहिँ कस्तो भन्दाखेरि त्यहाँ निर्णय गर्यो भने एक किसिमको चाहिँ झैझगडा हुने, आन्तरिक झगडा हुने देखेपछि उहाँहरूले फेरि यो चाहिँ आजको लागि चाहिँ उहाँहरूले फेरि भेला चाहिँ बोलाएको छ। म सायद अहिले उहाँहरूको चाहिँ यो बाघभैरव पार्टी प्यालेसमा यसको बारेमा यो उम्मेदवार छनौटको बारेमा उहाँहरू अहिले चाहिँ भेट भइरहेको, भेला भइरहेको होला। र आज पनि अघि सुन्दाखेरि अघि बिहानसम्म मैले उहाँहरूसँग सोद्धाखेरि आज पनि निर्णय हुँदैन, किनभने त्यहाँ निर्णय भयो कि त्यहीँ चाहिँ अब गोलमाल हुन्छ, त्यहीँ हुन्छ भन्यो। त्यस भएको कारणले मलाई लाग्छ अहिलेको कन्टेस्टमा नेपाली काङ्ग्रेसको 2 गते 4:30 बजे चाहिँ सायद उहाँहरूको निर्णय होला। कसैलाई एउटा, कसैलाई चाहिँ उहाँले टिकट एउटा चाहिँ ल भनेर दिएर ल्याला। यहाँको परिस्थितिले उहाँहरू एक किसिमको 11 ग्रुप देखिने अवस्था छ। चुनावमा एक ग्रुप चाहिँ लाग्छ, 10 ग्रुप चाहिँ उहाँहरू चाहिँ एक किसिमले असन्तुष्टि भएर उहाँहरू चुनावमा त्यति लाग्न पनि लाग्दैन। मैले उहाँहरू सबै उम्मेदवारहरूलाई भनिसकेँ, ए तपाईँहरू कस्तो अहिलेसम्म पनि तपाईँहरूलाई चुनाव लागेको छैन, हामी चाहिँ कति भयो चुनाव भोट मागेर हिँडेको, नेपाली काङ्ग्रेस अहिलेसम्म कहीँ कसैसँग भोटै मागेको छैन, कसरी तपाईँहरू चुनाव जित्ने भनेर पनि उहाँहरूलाई भनेको छु। अब उहाँहरूको त कस्तो अब त्यो हेरौँ अब के हुन्छ अब हाम्रो भन्ने 2 गतेपछि मात्र थाहा हुन्छ भनेर धेरैले त्यस्तो भनेको छ। र अब एमालेको उसमा हेर्ने हो भने सुन्दाखेरि उहाँहरूको पनि यो आन्तरिक कलह धेरै नै छ। कुनै पनि हालतमा एमालेको उम्मेदवारलाई हराउनु पर्छ भन्ने पनि धेरै नै एमाले भित्रै धेरै नै मलाई लाग्छ एमाले भित्र 75% एमालेको कार्यकर्ताहरू एमालेको उम्मेदवारलाई हराउनको लागि उहाँहरू चाहिँ कार्यक्षेत्रमा आफ्नै किसिमले 75%।
एमाले भित्रै।
त्यसकारण एमालेको पनि मलाई लाग्छ अब मैले त्यसै बोल्न त मिल्दैन, तर उहाँहरूको धेरै नै भोट घट्छ, धेरै नै भोट जनताले त नदिने नै भइसक्यो उहाँहरूलाई, कुनै पनि पार्टीलाई। तर कार्यकर्तामा पनि उहाँहरूको चाहिँ आन्तरिक कलह सबै पार्टीमा एउटा चाहिँ गुट, पार्टी त नभनौँ गुट स्वार्थीहरूले गर्दाखेरि उहाँहरू सबै एक किसिमले उहाँहरूको भावनाहरू सबै चाहिँ उहाँहरूको छिया छिया चाहिँ परिसक्यो। उहाँहरू भन्न चाहिँ भनिरहेछन्, तर उहाँहरूको भावनाहरू एकदमै छिया छिया सबै पार्टीमा त्यस्तो चाहिँ देखेको छु। त्यसकारण अब हामी एक दुई ठाउँमा पुग्न सकेका छैनौँ, धेरै ठाउँमा त अब पुगिसक्यौँ। अब तर हामी पछि 7 गते अथवा 6-7 गते चिन्ह आएपछि हामी सबै घर घरमा घर दैलो गर्नेछौँ। अहिले चाहिँ सबै ठाउँमा चुनाव गाह्रो छ।
किनभने अब चुनाव चिन्ह नभइकन त स्वतन्त्रलाई गाह्रो हुने रहेछ घर केमा भोट हाल्ने,
अब केमा भोट खसाल्ने भनेर सोध्छ, हामीले यसमा भोट खसाल भनेर भन्न पनि नमिल्ने, अनि नभएको कारणले अब अन्दाजले पनि भन्न नमिल्ने। अब यो एउटा चाहिँ कस्तो भन्दाखेरि राज्यले नै एक किसिमले धाँधली नै गरेको हो। अब हामी स्वतन्त्र ठुलै षड्यन्त्र कस्तो भन्दाखेरि हामी अब स्वतन्त्रलाई जम्मा 8 दिन अब अलिकति हामी बलियो भएन भने त चिन्है कसैले थाहा हुँदैन।
धाँधली षड्यन्त्र, ठुलो षड्यन्त्र।
त्यस्तो किसिमले उहाँले एउटा चाहिँ षड्यन्त्रपूर्वक यो उपनिर्वाचनलाई कार्यक्रम तोकिएको छ। तर पनि हामी चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ धेरै यो नगरपालिकामा भएको कार्यकर्ताहरू सबै जनता हाम्रो पक्षमा भएको कारणले एक किसिमले हाम्रो फेसबुकमा मात्र प्रचार गरे पनि र अर्को हामी त्यो अब चुनाव चिन्ह आएपछि हामी सम्पूर्ण घरमा एउटा चाहिँ तपाईँहरूलाई बिन्ती गर्न आउनेछौँ। त्यसमा सायद हाम्रो धरानको श्रम अभियन्ता संसारमै एउटा नौलो अभियन्ता र त्यसमा पनि एउटा मेयर जस्तो पोस्टमा बसेर जनताहरू एउटा साधारण जनता अभियन्ता हुनु अर्कै हो।
तर उहाँ चाहिँ मेयर जस्तो पोस्टमा बसेर पनि एउटा विश्वलाई यो हाम्रो चाहिँ ढुङ्गा बोक्ने अभियान मेयर अथवा नेपाल बनाउने मेयर भन्ने एक किसिमले सबैलाई आशा भएको, सायद उहाँ पनि हामीसँगै तपाईँहरूको घर घरमा भोट माग्न आउनेछौँ। अहिलेलाई तपाईँहरूको हामीले घोषणा पनि गरिसक्यो, उहाँले भोट पनि मागिसक्यो हाम्रो फेसबुक मार्फत चाहिँ।
उहाँले त घोषणा गरिसक्नु न हर्क साम्पाङले त
तर उहाँ तपाईँहरूको घर घरमा पनि आउनेछन्, आउँछु भनेका छन्।
आउँछु भन्नुभएको पनि छ।
त्यसकारण हजुरको सबै सम्पूर्ण ठाउँमा उहाँहरूले भाषण पनि दिन आउनेछन्, उहाँले तपाईँको घरमा भोट पनि माग्न आउनेछन्। त्यसकारण हामी सँगै आउनेछौँ। हजुरहरूलाई यो चिन्ह आएपछि र अहिले चाहिँ साथीभाइ एउटा ग्रुप लिडरहरू ठाउँ ठाउँमा गाउँको जस्तै मुखिया मुखिया जस्तोहरूलाई सबैलाई भेटिरहेको छु। त्यसमा पनि अनि बाटोमा जो पनि चिन्ने जो पनि भेट्नेलाई पनि ठाउँ जहाँ गयो त्यहाँ चाहिँ भोट मागिरहेको छु। र जनताको प्रतिक्रिया यस्तो किसिमको छ कि सायद यो पालि पार्टीहरूको 1500 1500 भोट आउँछ कि आउँदैन, यो रियालिटी यथार्थ तपाईँहरूलाई यो मैले चाहिँ पाएको चाहिँ जुन किसिमले सूचना चाहिँ कस्तो भन्दाखेरि यो पालि नेपाली काङ्ग्रेस, एमाले, माओवादीहरूले सायद 1500 कटाउनलाई गाह्रो हुन सक्छ।
हो र भनेको सूचना हो र,
रियालिटी तपाईँहरूको, तपाईँ जति जति जनता कहाँ जानुहोस्, अब कार्यकर्ता कति होला र पार्टीमा तपाईँको?
त्यति धेरै निराशा जनता
अब अहिले उहाँहरू कुरा गर्ने भनेको त्यही कार्यकर्ता 10 जना सधैँ त्यो 2 महिना 3 महिनादेखि ती कार्यकर्ता 10 जना कुरा गर्ने हो। त्यसैमा चाहिँ उहाँहरू रमाएर हिँडेका छन्। उहाँहरू यथार्थ धरातलमा चाहिँ पुगेको छैन। धरातल यस्तो किसिमको छ कि ती कार्यकर्ताहरू पनि जान नसकिने अवस्था अहिले कस्तो जनताको बिचमा।
ए जनताको बिचमा
किन भन्दाखेरि जनताले गाली गरेर कहीँ कहीँ चाहिँ धेरै ठाउँमा गाली पनि गरेर ल्याएको छ। किन भन्दाखेरि 33-34 वर्ष उहाँहरूलाई दिइसक्यो, केही नपाएपछि जनता चाहिँ निराश भएपछि उहाँहरू भोट माग्न जाने ठाउँमा जनताहरूले अब एमालेको उम्मेदवारलाई पनि गाली गरेछ, काङ्ग्रेसलाई पनि गाली गरेछ, तपाईँको माओवादीलाई पनि गाली गरेछ, सबैलाई राप्रपा सबैलाई गाली गरेको छ।
राप्रपा रासोपा
भनेपछि जनताको अब त्यो गाली सुन्न उहाँ चाहिँ भोट माग्न जाने। त्यसकारण यथार्थ चुनावी परिस्थिति यो कीर्तिपुर नगरपालिकाले एक किसिमको 84लाई नयाँ सन्देश, मलाई लाग्छ 84मा पार्टीहरू सायद 25% अहिलेको उहाँहरूको सिट आउँछ कि आउँदैन।
नयाँ सन्देश दिन्छ।
यथार्थ सामाजिक रूपमा यो तपाईँहरूले एउटा अध्ययन गरे पनि हुन्छ, यो सर्वे गरे पनि हुन्छ। मलाई लाग्छ काठमाडौँमा
ए 25% भोट यो कीर्तिपुरमा 25% भोट पनि आउँदैन पार्टीहरूलाई
25% भोट आयो भने त उहाँहरू जितेकै हुन्छ नि। 25% उहाँहरूको सिटै आउँदैन भनेको अहिलेको जुन संसदीय 84मा अहिले जुन पार्टीहरूको चाहिँ
84मा। ठिक छ, यो अहिले चाहिँ कति आउला त? यो अहिलेको तत्कालीन चुनावमा कीर्तिपुरमा कति कति प्रतिशत आउला त? 10% आउला सम्पूर्ण पार्टीहरूको भोट?
सम्पूर्ण पार्टीहरूको भोट भनेपछि मलाई लाग्छ 2 2 2 4 6 7 8 भनेपछि उहाँहरूले सम्पूर्ण पार्टीको भोट चाहिँ मलाई लाग्छ त्यस्तै 22-23% चाहिँ उहाँहरूले लिन्छ होला।
22-23%।
22-23 सम्पूर्ण पार्टीको एउटा पार्टीको भनेको होइन।
त्योभन्दा ए सम्पूर्ण पार्टीको ए
अहिले यहाँ चाहिँ अहिलेसम्म आएको चाहिँ नेपाली काङ्ग्रेस, एमाले, माओवादी होइन, राप्रपा, तपाईँको अब रासोपा आउँछ कि आउँदैन त्यो थाहा छैन।
माओवादी राप्रपा रास
अहिले तपाईँको चाहिँ अब नेमकिपा आउँछ कि आउँदैन त्यो पनि थाहा छैन, उहाँले पनि घोषणा गरेको छैन। जसपाको पनि घोषणा गरेको छैन। यो चाहिँ आयो भने यो 60वटा पार्टीको मलाई लाग्छ धेरै आए चाहिँ 8-9 हजार भोट त्यो सबैको जोडेर त्यो 25,000 खस्यो भने तपाईँको 66% भोट चाहिँ स्वतन्त्रलाई खस्छ कम्तीमा। त्यो सम्पूर्ण उहाँहरूको चाहिँ त्यस्तै धेरै आयो भने 30% भोट आउँछ उहाँहरू यो खस्ने मतमा। यो 60वटा पार्टीको तपाईँहरूले यो मैले भनेको त्यसै भनेको होइन कि पछि यसलाई चाहिँ सम्झनको लागि पनि आफ्टर 16 गते, यो मङ्सिर 16 गते तपाईँहरूले रेकर्डको लागि यो हेर्नुहोस्, सायद 8,000 भन्दा बेसी 60वटा पार्टीको भोट बढ्दैन अहिलेको यो अवस्था हेर्दाखेरि।
रेकर्ड बस्नको निम्ति ए त्यति धेरै वितृष्णा छ जनतामा
अब जनतामा त तपाईँको त कस्तो भन्दाखेरि मलाई त 1% छैन जनतामा, त्यो त कार्यकर्तामा मात्र थोरै, त्यो कार्यकर्ताको राखेको, क्याडरहरूको मात्र राखेको मैले।
क्याडरहरूले। ए
जनता त उहाँहरूको सबै नै गुमाइसक्यो, कोही जनता अहिले छैन उहाँहरूको।
गुमेको छ,
ल उहाँहरूले चाहिँ भोट मागेर हेर्नु, त्यहाँ कुनै पनि टोलमा एकचोटि उहाँहरूको के छ भनेर एकचोटि उहाँहरूले बुझेर हेर्नुहोस् न। यो यथार्थ चाहिँ अहिलेको नेपालको राजनीति अथवा दलहरूप्रतिको जनताको यथार्थ वितृष्णा, उहाँहरूको सन्देश पनि भएन।
यथार्थ सन्देश पनि भनौँ न,
उहाँहरूको चाहिँ यो 33-34 वर्षको फल अब आउने 84मा यो कीर्तिपुर नगरपालिकाको चुनावमा त जनताले दिने भइसक्यो, त्यसमा चाहिँ क्लियरै भयो, त्यसमा हामी त्यो दुविधा नै छैनौँ।
क्लियरै भयो।
तर 84को उसमा पनि उहाँहरूको चाहिँ अझ योभन्दा पनि खस्किन्छ।
होइन, अब ठिक छ, रेकर्डेडको निम्ति त बस्ने हो। तपाईँ मेयर भएर जितेको खण्डमा त फेरि हामी यही भिडियो राखेर गफ गरिहाल्नेछौँ नि, होइन र?
मजाले हजुर।
अब अर्को कुरा प्रश्न गर्न मैले चाहेको कुरा चाहिँ के छ भने, तपाईँले मत जित्नुभयो भने कति प्रतिशत अथवा कति हजार मत ल्याउनु होला, के छ अनुमान? त्यस्तो केही हिसाब क्यालकुलेसन गर्नु
मैले अहिलेसम्म चाहिँ मेरो चाहिँ अनुमान चाहिँ 10,000 भन्दा हाम्रो मत घट्दैन, माथि हुन्छ हाम्रो 10,000 मिनिमम।
घट्दैन, त्योभन्दा माथि हुन्छ, मिनिमम 10,000।
मलाई लाग्छ यो कीर्तिपुरको 1 2 3 9 10 त्यहाँबाट कम्तीमा 6,000 आउँछ यहाँबाट, नत्र भने 7 देखि 8,000 भोट यहीँबाट आउँछ होला। यहाँको तपाईँहरूले जुनै टोलमा जानुहोस्, महिला समूहहरूसँग सोध्नुहोस्, यहाँको युवाहरूसँग सोध्नुहोस्, यहाँको वृद्धहरूसँग सोध्नुहोस्, जोसँगै सोध्नुहोस्, अहिलेको अवस्था यो डाँडामा अथवा यो चाहिँ तपाईँको कीर्तिपुर यो 5वटा वडामा यस्तो किसिमले चाहिँ जनताले निर्णय गरेछ कि हामी सबै कसलाई यो जापान चले सफा गर्ने मान्छे, हामीले नाम थाहा छैन, हामी चाहिँ दिने चाहिँ त्यो चाहिँ सफा गर्ने मान्छे। उहाँ चाहिँ कस्तो भन्दाखेरि एक किसिमको अब सधैँ चाहिँ अब बिहानैदेखि यो धरती सफा गरेर हिँड्ने मान्छे, उहाँलाई केही पोस्टै नचाहिने मान्छे, उहाँ आफै त सधैँ चाहिँ त्यसमा लागिरहने मान्छे, यो आयो भने हाम्रो कीर्तिपुर साँच्चै यसले चाहिँ स्वर्ग बनाउँछ भन्ने सबैको चाहिँ विश्वास पनि छ। त्यही भएर उहाँहरूले कस्तो भन्दाखेरि पाङ्गामा हेरे पनि त्यहाँ पनि चाहिँ बुढापाकाहरू सबैलाई सोध्नुहोस्, म हजुरहरू गएर नपत्याए र म अझ पार्टीका मान्छेहरूलाई तपाईँहरू नै गएर त्यहाँ सोध्न जानुहोस्, बुढापाकाहरूलाई हजुर एमाले सोध्न जानुहोस्, काङ्ग्रेसले सोध्न जानुहोस्, माओवादीले सोध्न जानुहोस्, महिला समूहहरूका सोध्न जानुहोस्, युवाहरूका सोध्न जानुहोस् र उहाँहरूलाई भोट पाउँछ कि पाउँदैन भनेर हेर्न गयो भने यहाँ चाहिँ यो सबै सम्पूर्ण जनता नै उहाँहरूदेखि निराशा, वितृष्णा, उहाँहरूदेखि एक किसिमको चाहिँ घृणा।
आफै पार्टीले यो पार्टीप्रति यति धेरै वितृष्णा, यति धेरै घृणा, होइन, यति धेरै वाक्का दिक्का जनता किन भएको रहेछन्? तपाईँलाई वास्तविक समस्या चाहिँ जनताले के सुनाए, के कारणले गर्दा चाहिँ पार्टीप्रति यति धेरै वितृष्णा भएको रहेछ जनताहरू?
यो कस्तो भन्दाखेरि अब जनताहरूले काङ्ग्रेसको पनि शासन हेऱ्यो त्यो 33-34 वर्षमा, काङ्ग्रेसकै 5-6 जना प्रधानमन्त्रीहरूको कार्यकाल हेऱ्यो, एमालेको चाहिँ 5-6 जनाको कार्यकाल हेऱ्यो, माओवादीको पनि हेऱ्यो, यिनीहरू सबैको हेऱ्यो। हेरेपछि उहाँहरूलाई जनताले कस्तो मूल्याङ्कन गर्यो भने यिनीहरू भनेको एक किसिमको चाहिँ कुनै अब जनतालाई झुक्याउन बाहेक अथवा उहाँले चाहिँ एक किसिमको उहाँहरूसँग कुनै देश बनाउने आइडिया केही नभएको भनेर एक किसिमले जनताले उहाँहरूलाई चाहिँ निदो गरिसकेको छ। किनभने यिनीहरूको हातबाट यो देश बन्दैन, यिनीहरूले आफू मात्र बनाउँछ, आफ्नो ग्रुप मात्र बनाउँछ। यो देशलाई विदेशी ऋण लिएर उहाँले अरू पनि फेरि यो घुस खाने पनि विदेशी ऋण लिएर मात्र हो, किनभने नेपालको उत्पादनै छैन, नेपालको व्यापारै छैन, पैसै छैन।
नेपालसँग त पैसै छैन नि,
पैसै नभएपछि उहाँले कसो भन्दाखेरि ऋण लियो, घुस खाने, त्यसमा कमिसन, जस्तै तपाईँको 1 अरबको प्रोजेक्ट छ भने त्यसलाई 9 अरब बनाउने, 10 अरब बनाउने, 4 अरब बनाउने, अनि त्यसमा चाहिँ 1 अरब चाहिँ लगानी गर्ने, त्यसमा चाहिँ 3-4 अरब, 8-9 अरब त्यसमा चाहिँ घुस खाने।
विदेशबाट ऋण लिने अनि त्यो ऋणबाट घुस खाने फेरि, अनि त्यहाँबाट घुस खाने,
यो चाहिँ विदेशी ऋण कमिसन, विदेशी ऋण बढ्नुमा पनि यहाँ त्यो योजना गरेको भए मलाई लाग्छ यसको आधाको आधा मात्र ऋण हुन्छ होला, त्यो योजनामा त्यो सबै लगानी गरेको भए।
कमिसन खाने,
तर उहाँले कस्तो भन्दाखेरि 1 अरबको प्रोजेक्टलाई 5 अरब 6 अरबमा चाहिँ ढालेर 10 अरबमा ढालेर त्यस्तो भ्रष्टाचार चाहिँ नीतिगत भ्रष्टाचार गरेको र अनि यो कुनै पनि चाहिँ कस्तो भन्दाखेरि आफ्नो समाज पनि केही परिवर्तन नभएको, उहाँहरूले केही नगरेको जस्तो उहाँहरूले झन्झन बर यसलाई अव्यवस्था मात्र उहाँहरूले चाहिँ अब जनताले देख्यो, कुनै यहाँ चाहिँ परिवर्तन भएको छैन।
नीतिगत भ्रष्टाचार, नीतिगत भ्रष्टाचार।
जनतालाई भाषण चाहिँ सुनाउने, तर काम चाहिँ केही नभएको,
काम नगर्ने, गरे पनि उल्टो उल्टो गर्ने।
उल्टो त्यही त्यो पनि तपाईँलाई भने त्यो कमिसनको लागि मात्र नचाहिने ठाउँमा योजना लगानी गर्ने, योजना बनाउने, त्यस्तो त्यस्तो मात्र, कुनै योजना छैन, कुनै प्लान छैन। उहाँहरूको चाहिँ कस्तो भन्दाखेरि हामीले यो ठाउँलाई यसरी बनाउने, यो ठाउँ यस्तो हुन्छ भन्ने कुनै प्लान छैन। मनपरी ढङ्गले यो भएको चिज व्यवस्थित भएकोलाई पनि अव्यवस्थित रूपमा चाहिँ झन् प्रस्तुत गरेको अवस्था। त्यसकारण जनता एक किसिमले निकै नै निराशा भएका छन् उहाँहरूको पार्टीप्रति, नेता कार्यकर्ता जे होस् पार्टी भन्यो कि उहाँहरूलाई कस्तो भन्दाखेरि एमाले काङ्ग्रेस माओवादी भन्यो कि झनै अझ उहाँहरूलाई कस्तो भन्दाखेरि नामै सुन्न नचाहने।
पार्टीप्रति, पार्टीको नेता कार्यकर्ताप्रति भनौँ।
यो अब काङ्ग्रेसको क्याडरलाई नै त्यस्तो, एमालेको क्याडरलाई नै त्यस्तो भइसक्यो। म एमाले भनेर भन्नै नसकिने, म काङ्ग्रेस भनेर भन्नै नसकिने, म माओवादी भनेर भन्नै नसकिने। जनताको अगाडि उहाँहरू आफू त म माओवादी भनेर त उहाँहरू गफ गर्दाखेरि माओवादी माओवादी गफ गर्छ, काङ्ग्रेस काङ्ग्रेस गफ गर्छ, एमाले एमाले गफ गर्छ। जनतासँग कहिल्यै गफ हुँदैन उहाँहरू, किन जनता कहाँ उहाँहरूको गफ गर्ने एजेन्डै छैन। त्यहाँ गफ गरे कि त जनताले उहाँहरूलाई चाहिँ गाली गर्ने मात्र हो, नेताको त्यो कस्तो भने कथा मात्र सुनाउने हो, त्यो उहाँहरूले सुन्नै सकिँदैन। यस यथार्थ चिया पसलमा पनि अहिलेको अवस्था तपाईँहरू जहाँ पसलमा जुन ठाउँमा हेर्नुहोस्, तपाईँहरूलाई जनतासँग पार्टीका कार्यकर्ताहरू कोही कुरा गर्न सकेको छैन, उहाँहरू आफू आफू मात्र। यो जनता
तर फेरि जनतालाई कस्तो खालको आरोप लाग्छ भन्दाखेरि एक चोक्टा मासु, एक कप रक्सी होइन, 1 लिटर पेट्रोलमा आफूलाई बिक्री गर्छ भन्छ। कृतिपुरको अवस्थामा चाहिँ त्यो फेरि कस्तो रहन्छ नि फेरि भन्ने बेला चाहिँ स्वतन्त्रलाई जित्छौँ, ए वाक्क दिक्क भयो पार्टीदेखि भन्ने, फेरि अन्तिममा चाहिँ त्यही पार्टीलाई दिने त होइन जनताले। फेरि
यो कस्तो भन्दाखेरि अब जनताहरूले पहिला चाहिँ त्यस्तो पार्टी पार्टी चुनाव लडेको कारणले पहिला यस्तो किसिमको स्वतन्त्रको अवस्था नआएको अब बेलामा त्यो चाहिँ किनभने अब उनीहरूलाई कस्तो भने यो पार्टीहरूको जति खाए पनि हुन्छ, यिनीहरूले केही गरेको होइन, काङ्ग्रेसको पनि खाने, एमालेको पनि खाने, माओवादीको खाने, त्यो खाछ।
लहर नभए
त्यसरी जनताहरूले त्यति नै पार्टीको पनि खाछ, त्यो नखाएको होइन। तर त्यस बेला चाहिँ अब अरू त्यस्तो स्वतन्त्र त्यस्तो हुइमै नचलेकोले अहिले कस्तो भन्दाखेरि अहिले पनि तपाईँहरूले खान्छ, त्यसरी नै खाने हो। यिनीहरूको चाहिँ कस्तो भन्दा नखाइकन त यिनीहरूले त्यत्तिका खाछन्, भ्रष्टाचार गरेका छन्। त्यसकारण जनताले काङ्ग्रेसको पनि धेरै नै धेरैभन्दा पैसा खानुहोस्, माओवादीको पनि खानुहोस्, एमालेको पनि धेरै खानुहोस्, उहाँहरूको छ्याङ पनि खानुहोस्, रक्सी पनि खानुहोस्, तर भोट चाहिँ यसपालि जनताले पार्टीलाई दिँदै दिँदैन, स्वतन्त्रलाई पक्का नै।
पक्का यो
यो किन भन्दाखेरि जनताले उहाँहरूको त्यो सबै चिज थाहा भएको कारणले जनताले सबैले यही चिज चाहिँ अहिले चाहिँ आइडिया गरेछ। त्यसकारण उहाँहरूले जति नै पैसा खर्च गरोस् चला होइन।
भने जनता पनि धेरै चलाक भए पार्टीले गर्दा,
अब चाहिँ धेरै नै जनताहरू कस्तो भन्दाखेरि त्यो क्याडरभन्दा माथि धेरै नै भइसक्यो जनताहरू। किन भन्दाखेरि उहाँहरूले हेर्न जान्छ घरमा कोही पनि मान्छे हामी काङ्ग्रेसले यसो गऱ्यो भनेर त के भनेको छ, के गरेको छ यहाँ, के उहाँहरूले गरेको पनि त हुनु पर्यो होइन। अब केही गरेको छैन एमाले यो हामीले यो गरेको भनेर के यहाँ फुर्ती लाउने केही छ र? न माओवादीले केही गरेर फुर्ती लाउने छ, त्यो विषय नै छैन हजुरको उहाँहरू। त्यसकारण यो अवस्थामा जनताहरू अब हुन त जनताहरू धेरै चाहिँ स्वाभिमानी पनि भइसक्यो पहिलाभन्दा। अब कीर्तिपुरको स्वावलम्बी र स्वाभिमानी पनि भइसक्यो जनताहरू।
स्वावलम्बी र स्वाभिमानी,
अहिलेको कन्टेक्स्टमा धेरै ठाउँमा धेरैभन्दा धेरै परेन।
कसैलाई ढोगिरहनु परेन,
त्यसकारण अहिलेको अवस्था यस्तो चाहिँ अवस्था छ। यही अवस्था भएको कारणले नै मैले तपाईँलाई भनेको यिनीहरूको घरमा गएर यो भोट माग्ने हैसियत पनि छैन। जनताको घरमा गएर
त्यस्तो साग गिरेको छ पार्टीको।
छ